के अरे के के भएको अरे भनिदिनु त।
मेरो चाहिँ यो ग्यास्ट्रिक हुँदै अल्सरदेखि क्यान्सर हुँदै अन्तिममा दुईटा आन्द्रा काट्नु परेको छ।
नमस्ते, पुरोनधोज
बिरामीलाई पनि नमस्ते।
बचाउ अभियानमा जोडिनुहुने सम्पूर्ण हाम्रो सहयोगी दाताहरूलाई यहाँ हाम्रो भाइलाई देखिराख्नु भएको छ। भोजपुर निवासी साल्पा सिलिचो 3 बस्नुहुने श्री चन्द्रबहादुर राईको छोरा, उमेर 32 को, विगत केही समयदेखि उहाँको पेट र आन्द्रामा चाहिँ एकदम समस्याको कारणले गर्दा उहाँ पेटको रोगले गर्दा ग्रसित हुनुहुन्छ र उहाँको पहिलो अपरेसन पनि गराइएको विराटनगर के अरे नोबेल हस्पिटलमा। यो हाम्रै सहयोग, तपाईँहरूकै सहयोगले उपचार गराइएको छ र अब डाक्टरको सल्लाह अनुसार उहाँको दोस्रो अपरेसन पनि गर्नुपर्ने भएकोले गर्दा उहाँको पारिवारिक स्थिति, पारिवारिक ब्याकग्राउन्ड एकदम कमजोर भएको कारण सम्पूर्ण देश विदेशमा रहनुहुने सहयोगी दाताहरूलाई हाम्रो प्यारो भाइ पुरोनधोज राईलाई सहयोग गरी उहाँको ज्यान, उहाँको स्वास्थ्य राम्रो बनाउनको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अनि हामीले इटहरी 20 तरहरामा सुन्दर टोल, कामत, इमो लाइन, सहमति चोक, हिमशिखर लाइनमा पनि हामीले के अरे सहयोग उठाएको थियौँ। अनि म र वरुण भाइ गएर अनि सबैले सहयोग गर्नुभएको छ। जम्मा 36 घर हामीले डुल्यौँ। 36 घरबाट जम्मारू 31,455 हामीले जम्मा गरेको छौँ। अनि यो सहयोग गरिदिनु हुने सबैजना उहाँहरू सबै सहयोगी दाताहरूलाई हामी यहीँबाट एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि भाइ, अहिले कस्तो छ तपाईँलाई?
हजुर, अहिले पहिलाको भन्दा 100मा 80% चाहिँ सही भएको छु। पहिला त 10% पनि यो हस्पिटल नआएसम्म त 10% मात्रै बोल्न सक्थेँ, अहिले 100मा 80 चाहिँ बोल्न सक्छु।
हजुर,
म पहिला
अनि हजुर,
तपाईँले आफ्नै हातले दिनुहुन्छ कि?
तपाईँको के अरे के के भएको अरे भनिदिनु त।
मेरो चाहिँ यो ग्यास्ट्रिक हुँदै अल्सरदेखि क्यान्सर हुँदै अन्तिममा दुईटा आन्द्रा काट्नु परेको छ। अनि यो यता 32 72 टाका छिरेको छ। अनि यताको त थाहै छैन, यो त गोल आकारले चिर्नु भएको छ, त्यही भएर।
ए, अल्सरबाट क्यान्सर भएको है।
हजुर,
अनि अहिले चाहिँ खाना चाहिँ खानु हुँदैछ नि?
अहिले त खाना खान्छु दररोज।
ए, मजाले
मजाले खाना खानु पर्छ, खाना
हजुर
खाना खानु पर्यो।
खाएर
हजुर
अनि टोइलेट चाहिँ के बाहिर पाइपबाट हो?
तन्दुरुस्ती हुनुपर्छ छिटो। तपाईँले राखिदिनु हुने
हजुर
देखाइदिनु त एकचोटि।
दिनु त तपाईँले
टोइलेट चाहिँ यसबाट है।
हजुर
र तपाईँलाई एकदम होइन स्वास्थ्य शीघ्रको कामना। अनि अब हामीले यो उठाएको सहयोग रसिद चाहिँ यहाँ हाम्रो बाबा राजधन राई र माइजू हाम्रो,
मेरो तर्फबाट यहाँ मेरो नातिको बर्थडे आज ब्रिलियन्टको, त्यसो भएको कारणले गर्दा 10,500 यहाँ भाइ बिरामीलाई सहयोग
अनि उता माइजूबाट पनि के भनिदिनु न माइजू।
5 यहाँ हाम्रो इन्द्रकुमारी राईबाट पनि क्याप्टन नागधन राईको तर्फबाट 5,000 सहयोग दिनुभएको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद।
क्याप्टेन नागधन राईबाट माइजू पनि आउनु भएको छ, उहाँले 5,000 गर्नुभएको छ, सहयोग गरिदिनु भएको छ। ल अब यो पैसा हस्तान्तरण गरिदिनु न ल माइजू र बाबाले। लु माइजूले
दिनुहोस् दिदी।
जम्मा पैसा भन्नु नि जम्मा।
जम्मा पैसा चाहिँ होइन, उठेको पैसा चाहिँ 31,455 हामी चाहिँ हाम्रो बिरामीलाई
ल बिरामीलाई हस्तान्तरण हुन्छ है।
नानी, हजुरलाई एकदम हजुरको स्वास्थ्यको पनि
हस्तान्तरण गर्दैछौँ।
हजुर
कामना गर्छौँ, सुस्वास्थ्यको दीर्घायु होस् भन्ने हजुरलाई हामी आशीर्वाद दिँदै आज अझै यति त के होला, सबैले सहयोग गरिदिनु भयो भने धेरै नै हुन्छ।
हजुर
देश विदेशबाट पनि हाम्रो नेपाली दाजुभाइहरूले धेरै सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा गर्दै हजुरसँग बिदा हुन चाहन्छु।
हस् त, धन्यवाद सबै हजुरहरूलाई।
र धन्यवाद। म यहाँ बिरामीलाई के भन्नु चाहन्छु भनेदेखि यो रातले चाहिँ तपाईँको एकदम सुख शान्ति समृद्धि होस् र तपाईँको बिमार चाहिँ एकदम छिटोभन्दा छिटो निको होस्, यही भन्न चाहन्छु।
हस्
र सोमदिमा पालहरूलाई पनि तपाईँको बिरामी छिटो निको होस् भन्दै मेरो पनि छोटो भनाइलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
हस् त, तपाईँहरूलाई पनि धन्यवाद यति सहयोग गरिदिनु भएकोमा। म पहिला हस्पिटलमा आएसम्म 10% मात्रै मेरो बोली वचन आउँथ्यो, अहिले 100मा 80 चाहिँ आइरहेको छ। म आउँदा 100मा 100 नै मेरो बोली वचन सुधार हुनेछ। हस्त धन्यवाद सबैलाई।
धन्यवाद।
फोटो पनि खिचेको थियो एक दुईवटा। ए अघि यहाँ माइतीले पैसा लिएर।